चुनावी अब भन्नुपर्दा त देशको आर्थिक अवस्था त अलिक कमजोरै छ होइन, तैपनि अब चुनाव गराउनु नपर्ने हो, तर ठिकै छ, अब देशको विकासको लागि जे भयो भने ठिकै हो।
चुनावी माहौल बेहाल लागिरहेछ होइन। अब यो अस्ति यो जेनजीको आन्दोलन भनेर नयाँ पार्टीलाई चाहिँ अब मौका होइन, अब पुरानो पालै पालो मिलेर खाम भन्ने जस्तो भइरहेको कि मलाई अहिले। पहिला अब काङ्ग्रेस एमाले भन्यो, अब नयाँ पार्टी भनेर निस्किने, त्यो पनि आउने त्यही हुने होइन। र बेकार 76 जना भाइ बहिनी मऱ्यो, खै त्योहरूलाई के भयो त? खै कानुन कहाँ छ? कानुन छैन। त्यो कानुन भनेको यो चुनावको लागि रहेछ यो जेनजी आन्दोलन होइन, केही छैन। अरू
चुनावी माहौल एकदमै अगाडि बढिरहेको छ। सबै ठाउँमा उम्मेदवारहरू आफ्नो घर दैलो कार्यक्रमहरू गरिराख्नु भएको छ। अब चुनावको माहौल अहिले विशेष गरेर विभिन्न क्षेत्रहरूमा, निर्वाचन क्षेत्रहरूमा निर्वाचन उम्मेदवारहरू र गइराख्नु भएको छ। चुनावी माहौल अगाडि बढिरहेको छ।
अहिले यो चुनावी माहौल एकदम तातिएको अवस्थामा छ। अनि यो फिल्डमा चाहिँ अरू यो काङ्ग्रेस, एमाले, माओवादीहरू खासै देखेको छैन। अब यो शीर्ष नेताहरू त यो अब चाहिँ हिँडेको काहीँ पनि देखेकै छैन है। जहाँ पनि अब बालेनकै क्रेज छ, बालेन र रविको। जता जाऊ, गाउँ जाऊ, सहर जाऊ, जता जाऊ होइन, अब उनीहरूकै क्रेज देखिया छ फिल्डमा। नयाँ नै ठिक नि, थोत्रो के काम भएर होइन र?
गाडी नयाँ चाहियो,
गाडी त नयाँ चाहिँ चाहिन्छ नि। थोत्रो गाडी बिग्रिन्छ अनि खर्च हुन्छ, घाटा हुन्छ होइन। नयाँ त ठिक हो नि त, अब सोच पनि नयाँ हुन्छ।
नयाँ आएको राम्रो हो पुरानो भन्दा, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ। अब पुरानोले अब गर्नु गरिसक्यो, देशमा देखिरहेछन्, बच्चा बच्चालाई थाहा भइसक्यो होइन। अब नयाँले के गर्छ कि भन्ने आशा हो।
अलिक भिजन भएको आउनु पऱ्यो, भिजन लिएर आउनु पऱ्यो। देश सङ्कटमा अवस्थामा छ, देशलाई निकास दिने मान्छे आउनु पऱ्यो। अब त्यतिकै एजेन्डा केही छैन, गर्नु केही छैन, त्यतिकै नयाँ नयाँ भन्दा यो जनता भेडा जस्तो लाग्नु भएन, अर्थै छैन नि। भिजन चाहियो नि, क्षमता चाहियो, अनुभव चाहियो, एक्सपिरियन्स चाहियो। एउटा हावा भाषण दियो भनेर देश चल्छ? एउटा नगरपालिका चलाउनु सकेन, एउटा वडा चलाउनु सकेन, देश चलाउनु सक्छ? के छ राजनीति एक्सपिरियन्स? उसले के प्रशासनमा के काम गरिरहेको छ? उसले सचिव उपसचिव भएर के काम गरिरहेको छ हेर्नु पऱ्यो नि सबै चिज। तर नेपालीहरूको विवेक नै छैन। देश यस्तो हुनुमा सबभन्दा जिम्मेवार जनता।
त्यसो हुँदा नयाँको माहौल छ, देशैभरि पुरा राम्रो आउँछ, नयाँ आउँछ। त्यत्रो उभार देख्नु भएन पूर्वदेखि पश्चिमसम्म। पुरानोले के गर्यो भन्ने कुरा देखिसकियो कि अब त्योबाट मान्छेहरू आजित भइसके। नयाँ गर्दाखेरि केही हुन्छ कि भन्ने हो। नेपालको त्यो हरेक इतिहासमा पनि परिवर्तनका कुराहरू पटक पटक भइरहेछ। जस्तो 2014-15तिर काङ्ग्रेसको थियो, 46 पछि बहुदल आयो, त्यसमा पनि काङ्ग्रेसलाई दियो जनताले, 64मा माओवादीलाई दियो, 74मा नेकपालाई दियो। अब 84 82 84 भनेको अब यो नयाँहरूको पालो।
हजुर, चुनावी माहौल चाहिँ एकदमै चाहिँ स्वतन्त्र तरिकाले हुनुपर्छ भन्ने चाहिँ छ चुनावमा चाहिँ, त्यति मात्रै हो। राम्रो मान्छेले जितोस् होइन, आफ्नो भन्दा राम्रो मान्छेले जितोस् भन्ने चाहिँ चाहन्छौँ हामी युवाहरू, म मात्रै होइन, एज अ सबै देशका युवाहरू चाहिँ त्यो चाहन्छौँ हामी।